अभौतिक कल्चर संस्कृति, यो अभौतिक कल्चरमा कुरो के हो भने सन् 2001
हामी 125 जाति 123 भाषा भनिरहेका छौँ। अझै पनि कति जातिहरूको पहिचान हुन बाँकी होला, कति भाषाको पहिचान हुन बाँकी होला, कति हाम्रा भाषाहरू लोप भइरहेको अवस्थामा होलान्। तिनीहरूलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने र त्यो भाषाले निर्माण गरेको संस्कृतिलाई र संस्कृतिले निर्माण गरेको भाषालाई संरक्षण र सम्वर्धन गर्ने दायित्व राज्यको, सरकारको हो। त्यसकारणले नै हामीले विभिन्न प्रतिष्ठानहरू बनाएका छौँ। नेपाल सरकारले हाम्रो विविधतालाई सम्बोधन गर्ने गरी यसको अध्ययन, अनुसन्धान, खोज र आउने पुस्तामा हाम्रो यो कला र संस्कृतिलाई हस्तान्तरण गर्ने उद्देश्यका साथ नेपाल प्रज्ञा प्रतिष्ठान जो हामीसँगै छ, सङ्गीत तथा नाट्य प्रतिष्ठान छ, ललित कला प्रज्ञा प्रतिष्ठान छ, भाषा आयोग छ। भाषा आयोग सँगसँगै अनेक अन्य संवैधानिक आयोगहरू पनि हामीले संविधान त बनाएका छौँ। थारू आयोग छ, मधेसी आयोग छ, जनजाति आयोग छ, महिला आयोग लगायतका विशिष्ट आयोगहरू पनि हामीले निर्माण गरेका छौँ। सांस्कृतिक संस्थान छ, हाम्रो पुरातत्व विभाग, राष्ट्रिय अभिलेखालय जस्ता अनेक सङ्घ संस्थाहरू जो सरकारका अभिन्न अङ्गको रूपमा, राज्यको अभिन्न अङ्गको रूपमा काम गरिरहेका छन्। त्यसदेखि अलावा जनस्तरबाट स्थापित भएका विभिन्न सांस्कृतिक संस्कृतिसँग आबद्ध सङ्गठनहरू, संस्थाहरू, भाषासँग धर्मसँग आबद्ध सङ्घ संस्थाहरूले पनि हाम्रो यो अमूर्त सांस्कृतिक सम्पदाहरूलाई संरक्षण र सम्वर्धन गर्न, प्रचार प्रसार गर्ने काममा महत्त्वपूर्ण भूमिका खेल्दै आएका छन्।
एउटा तत्त्व छ, त्यसको डेभलप नगरिकन भएपछि ती सन् 2003 को त्यो नजानेर नबुझेर कल्चरको हामीले सुख छैन। त्यसैले अब यो ट्यान्जिबल कल्चरको गाह्रै होला। त्यसो भएको हुनाले देवेन्द्र सत्यार्थी र सांस्कृतिक नीति त बन्यो, तर सांस्कृतिक नीति बनेर अब मन्त्रालय अन्तर्गत महाशाखा रहेको छ। तर त्यसको निमित्त जसरी अरू अरूमा प्रतिष्ठानहरू, आयोगहरू अनेक अनेक किसिमको बने, त्यो बेला पनि बन्नु त बन्यो, त्यो चाहिँ त्यही तुइयो, त्यो चाहिँ कार्यान्वित चाहिँ भएन। एउटै काम चाहिँ गर्यो उसले, युनेस्कोकै अन्तर्गत बङ्गलादेश र युनेस्को मिलेर यो इन्ट्यान्जिबल कल्चरको सम्बन्धीको एउटा ठुलो सम्मेलन ढाकामा भएको थियो। त्यो बेला चाहिँ सम्म भाग लियो। तदुपरान्त त्यो चाहिँ सेलाएको सेलाइ भयो, त्यो एक्टिभ चाहिँ भएन। कति यसका नियमहरू उपनियमहरू बनाउनु पर्ने खण्ड आयो, कति सुविधाहरू दिलाउनु पर्ने खण्ड आयो, कार्यालयदेखि स्टाफदेखि लिएर हरेक गर्दाखेरि त्यो चाहिँ अहिले मन्त्रालयमा गरेको चाहिँ देखिएन। तर एउटा गाइडलाइन्सको रूपमा सांस्कृतिक जुन कल्चर पोलिसी बन्यो त्यो नै सबभन्दा ठुलो एउटा उपलब्धि चाहिँ हामीले मानेका छौँ। किनभने नेपाल जस्तो कल्चर डाइभर्सिटी, सांस्कृतिक विविधताकोमा हामीहरूको राष्ट्रिय एकता जुन कायम भइराखेको छ त्यो अन्तर्गत जति पनि सङ्घ संस्थाहरू नेपालमा छ, हरेकमा कलाकार हो भनौँ या अभियन्ता भनौँ या जोसुकै भनौँ, त्यसमा सरिक हुनेहरूको त्यो क्रिएटिभिटी, जेनियस अफ the ह्युम्यानिटीको जुन युनेस्को आधार हो, त्यो बमोजिम हामीले आफ्ना सांस्कृतिक विविधतामा नाचगानदेखि लिएर चाडबाडदेखि लिएर त्यति मात्रै होइन, हरेक सिप र प्रविधिहरू जस्तो किसिमको हामीहरूको विभिङ, अब भनौँ कि हामीहरूको तान चर्खाहरू चलाउँछौँ, हामीहरू त्यसमा अनेक किसिमका नियमहरू हुन्छन्, अनेक किसिमका प्रविधिहरू हुन्छन्। त्यो स्किल र टेक्नोलोजी छ नि, अब त्यो कपडा तान मात्रै हराएको होइन, स्किल र टेक्नोलोजी पनि हरायो। त्यस्तो हुन दिनु भएन। हाम्रो कति गाउँखाने कथाहरू, कति उखानहरू, कति तपाईँको हाम्रो कथाहरू, कति गीतहरू पुराना पुराना, त्यो त जम्मै हामीहरूको मात्र होइन। युनेस्को परिभाषा अनुसार त त्यो त creativity, genius of the humanity हो। संसारका मानव मात्रको एउटा सृजनशील प्रतिभाका यी विषयवस्तुहरू हुन्। यिनीहरूलाई हनन गर्नु हुँदैन, नाश गर्नु हुँदैन। लगानी गरिराखेको सारा कुरा भइराखेको छ, तर यो क्षेत्रमा
संस्कृतिविद शताब्दी पुरुष आदरणीय
तपाईँको कुनै दिन यस्तै ट्विन टावरको जस्तो पनि घटना पनि घट्न सक्छ।
शुभकामनाको मन्तव्यको अन्तिमतिर आइपुगेका छौँ। योगेश भट्टराईजीलाई आफ्नो शुभकामना सन्देशको लागि म आमन्त्रण गर्छु र यो।
प्रभाकरजी, आदरणीय कुलपतिज्यू, नेपाल ललित कला प्रज्ञा सम्पूर्ण विशिष्ट कर्मचारी साथीहरू, अमूर्त सांस्कृतिक सम्पदा दिवस यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अमूर्त सांस्कृतिक सम्पदा दिवसको रूपमा अगाडि सार्यो।